हामी नेपालीले नक्सामा देख्ने त्यो भूभाग लिपुलेक, लिम्पियाधुरा र कालापानी, के त्यो साँच्चै हाम्रो हो कि इतिहास र राजनीतिक कमजोरीले हामीबाट खोसिएको सत्य हो? नमस्कार, आज म खोल्दैछु 200 वर्ष पुरानो त्यो कहानी जसले नेपाललाई सानो बनायो र आजसम्म विवाद जीवित छ। नेपाल कस्तो थियो त? 1816 पहिले एक समय थियो जब नेपाल आजको जस्तो सानो थिएन। पश्चिममा कुमाउँ गढवालसम्म फैलिएको देश थियो, पूर्वमा सिक्किमसम्म विस्तार भएको देश अनि विश्वकै शक्तिशाली गोर्खाली सेना भएको देश। तर त्यसपछि आयो एउटा युद्ध, एङ्ग्लो नेपाल युद्ध। 1814देखि 1816सम्म ब्रिटिस इस्ट इन्डिया कम्पनीसँग नेपालको ठक्कर भयो। व्यापार मार्ग र शक्ति विस्तारको कारण 2 वर्ष लामो युद्ध भयो। अन्तत नेपाल कमजोर भयो र त्यसपछि आयो सबैभन्दा ठुलो मोड, सुगौली सन्धि। 1816मा एउटा टर्निङ पोइन्ट आयो, सुगौली सन्धि। 4 मार्च 1816मा हस्ताक्षर भएको यो सन्धिले नेपालको सीमा निर्धारण गरियो। नेपालले धेरै भूभाग गुमायो। पश्चिमको सिमानामा काली नदी तय भयो। काली नदीको पश्चिमको सबै भूभाग नेपालले त्याग्नु पर्यो अनि समस्या त्यहीँबाट सुरु भयो। वास्तवमा काली नदीको वास्तविकता स्रोत कहाँ हो? यही अस्पष्टताले गर्दा आज विवाद जन्मियो। नेपालको वास्तविक सीमा कहाँ हो त? नेपाल भन्छ काली नदीको स्रोत लिम्पियाधुरा हो, त्यसैले लिम्पियाधुरा, लिपुलेक, कालापानी सबै नेपालकै हो, किनकि सन्धि अनुसार काली नदीको पूर्व सबै नेपाल हो। भारतको दाबी अनुसार काली नदी लिपुलेक नजिकबाट सुरु हुन्छ, त्यसैले त्यो क्षेत्र भारतको। यही फरक व्याख्याले 200 वर्षदेखि विवाद चलिरहेको छ। अनि कसरी कब्जा भयो त त्यो भूभाग? 1962मा चीन र भारतबीच युद्ध भएपछि भारतले कालापानीमा सेना राख्यो। त्यस बखत नेपाल चुप रह्यो। राजनीतिक कमजोरी त्यहीँ देखियो, अन्तर्राष्ट्रिय दबाब त्यहीँबाट सिर्जना भयो। 2015मा भारत र चीनबीच सम्झौता भयो। लिपुलेक हुँदै व्यापार गर्ने निर्णय गर्यो, तर विडम्बना, नेपाललाई त्यो कुरा सोधिएन। 2019मा भारतले नयाँ नक्सा जारी गर्यो, कालापानी आफ्नोमा राख्यो। अन्तत 2020मा नेपालले यसको ठुलो प्रतिक्रिया जनायो अनि नेपालले नयाँ नक्सा जारी गर्यो, चुच्चे नक्सा, जसमा लिपुलेक, लिम्पियाधुरा र कालापानी संविधानमै समावेश गरियो। सबै दलहरू एकजुट भए। यो पहिलो पटक थियो नेपालले कडा रूपमा आफ्नो भूमि दाबी गर्यो। अब कुरा गरौँ राजनीतिक र नेपाली नेताहरूको भूमिका। सबैभन्दा ठुलो प्रश्न, दोष कसको? मुख्य कमजोरीहरू: 1, लामो समयसम्म सरकारी मौनता। 2, कूटनीतिक कमजोरी। 3, स्पष्ट रणनीति अभाव। धेरै वर्षसम्म नेपालले प्रशासनिक उपस्थिति देखाउन सकेन, तर 2020 पछि नक्सामा सुधार गरी संसदबाट पारित गरियो र देखाइयो राष्ट्रिय एकता। यो कदमले नेपालको दाबीलाई बलियो बनाइयो। अनि अन्तर्राष्ट्रियमा कस्तो दृष्टिकोण रह्यो त? यो विवाद अन्तर्राष्ट्रिय कानुनमा पनि आधारित छ, boundary treaty, interpretation, river source प्रिन्सिपलको आधारमा। तर समाधान कसरी गर्न सकिन्छ त? कूटनीति, वार्ता र प्रमाणका आधारमा। लिम्पियाधुरा, लिपुलेक र कालापानी किन महत्त्वपूर्ण छ? नम्बर 1, रणनीति स्थान, चाइना, इन्डिया, नेपाल जङ्क्सन। पहिले यो कुरा बुझौँ, यो क्षेत्र कहाँ छ? यो ठाउँ नेपाल, भारत र चीन तिब्बतको तीन देशको जङ्क्सनमा पर्छ। यसलाई सिम्पल भाषामा बुझ्दा यो एउटा यस्तो जङ्क्सन हो जहाँ तीन देशको नजर सधैँ रहन्छ। र किन महत्त्वपूर्ण छ त? जसले यो क्षेत्र कन्ट्रोल गर्छ उसले तीन देशको मुभमेन्ट मोनिटर गर्न सक्छ। यो ठाउँबाट सेनाको मुभमेन्ट ट्र्याक गर्न सकिन्छ, व्यापार एक्टिभिटी देख्न सकिन्छ, सुरक्षा निगरानी गर्न सजिलो हुन्छ। यो एउटा वाच टावर जस्तै हो जसले यहाँ बसेर तीन देशको गतिविधि हेर्न सक्छ। सोचौँ, यदि कुनै देशले यहाँ आफ्नो मिलिट्री बेस बनायो भने उसले चाइनातिर पनि हेर्न सक्छ, इन्डियातिर पनि हेर्न सक्छ र नेपालतिर पनि। त्यसैले यो भूभाग सानो भए पनि पावर ठुलो छ। नम्बर 2, व्यापार मार्ग।
Trade route importance. लिपुलेक दर्रा पुरानो समयदेखि व्यापार मार्ग हो। पहिले कसरी प्रयोग हुन्थ्यो त? नेपाल र तिब्बत बीच नुन, ऊन, जडीबुटी सामान आदान प्रदान हुने गर्थ्यो। यो हाम्रो पुर्खाहरूको बिजनेस हाइवे थियो र अहिले किन महत्त्वपूर्ण छ? आजको समयमा चाइना र इन्डियाको ट्रेड बिजनेसले गर्दा, कैलाश मानसरोवरको यात्राले गर्दा, फ्युचर ट्रेड कोरिडोरले गर्दा यदि नेपालले कन्ट्रोल गर्यो भने नेपालले व्यापारबाट डाइरेक्ट फाइदा लिन सक्छ। अनि अब लस के होला? व्यापारबाट हुने इन्कम नेपालले गुमाइरहेको छ। स्ट्राटेजिक रुट अरूको कन्ट्रोलमा छ, त्यसले हाम्रो इकोनोमीमा डाइरेक्ट असर गर्छ। नम्बर 3, सुरक्षा महत्त्वपूर्ण, सेक्युरिटी इम्पोर्टेन्स। यो क्षेत्र हाई अल्टिट्युड मिलिट्री जोन हो। किन सेन्सिटिभ छ त? चाइना र इन्डिया बीच टेन्सन रहन्छ, बोर्डर एरिया सधैँ सेन्सिटिभ हुन्छ। जो यहाँ बलियो हुन्छ उसको डिफेन्स स्ट्रङ हुन्छ। के हुन्छ यहाँबाट? सर्भिलेन्स, नजर राख्न सकिन्छ, मिलिट्री मुभमेन्ट कन्ट्रोल गर्न सकिन्छ, इमर्जेन्सी रेस्पोन्स गर्न सकिन्छ। यो एउटा यस्तो ठाउँ हो, यो ठाउँ एउटा यस्तो सिल्ड जस्तै हो जसले देशलाई बाहिरी खतराबाट जोगाउँदछ। यदि आफ्नो कन्ट्रोलमा छैन भने सुरक्षा कमजोर हुन्छ, फरेन इन्फ्लुएन्स बढ्छ, सार्वभौमिकतामा खतरा हुन्छ। नम्बर 4, पानी र प्राकृतिक स्रोत। यो एउटा हिडन इम्पोर्टेन्स हो, धेरैले इग्नोर गर्ने तर इम्पोर्टेन्ट कुरा। काली नदीको स्रोत यही क्षेत्रसँग जोडिएको छ। नदी भनेको फ्युचरमा water power plus irrigation plus resources हो। पानी भनेको फ्युचरको तेल हो। नम्बर 5, सबैभन्दा महत्त्वपूर्ण, साइकोलोजिकल एन्ड नेसनल प्राइड। अब सबैभन्दा ठुलो कुरा भावना। भावना किन यो ठाउँ स्वाभिमानको कुरामा अड्किएको छ? यो हाम्रो इतिहाससँग जोडिएको छ। सन्धिले दिएको अधिकार छ यसमा। नक्सामा हाम्रो भूमि हो। यदि हामीले आफ्नो भूमि जोगाउन सकेनौँ भने त्यो केवल भूगोलको हार होइन, त्यो मानसिक हार हो। उदाहरणका लागि यदि कसैले तपाईँको घरको एउटा भाग लियो भने तपाईँ चुप बस्नुहुन्छ त कि आफ्नो हकको लागि लड्नुहुन्छ? देशका लागि पनि यही कुरा लागू हुन्छ। लिम्पियाधुरा, लिपुलेक र कालापानी यो केवल नक्सामा देखिने लाइन होइन। यो हाम्रो सुरक्षा हो, यो हाम्रो अर्थतन्त्र हो, यो हाम्रो भविष्य हो र सबैभन्दा ठुलो यो हाम्रो पहिचान हो, हाम्रो स्वाभिमान हो। 200 वर्ष अघि एउटा सन्धि भयो, तर त्यसको अस्पष्टताले गर्दा आजसम्म जीवित छ। नक्सा मात्र परिवर्तन गरेर पुग्दैन, हामीलाई चाहिन्छ हाम्रो भूमि, बलियो कूटनीति, एकता र राष्ट्रिय चेतना। किनकि अब प्रश्न एउटै छ, के बालेन सरकारले यो भूमि बचाउन सक्छन् त? बचाउन कस्तो पहल गर्लान्? अनि के हामीले लिपुलेक, लिम्पियाधुरा र कालापानी आफ्नो भूमि भन्न पाउँछौँ? कमेन्ट गर्नुहोस्।